आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि स्वागत छ कार्यक्रम कृषि यन्त्रीकरण तथा प्रविधिमा म नारायणी थापाको तर्फबाट। यो कार्यक्रम तपाईँ नेपालको पहिलो कृषि टेलिभिजनमा दैनिक रूपमा हेर्न सक्नुहुनेछ। साथै आफूले चाहेको समयमा कृषि टेलिभिजन टाइप गरेर युट्युब च्यानल वा फेसबुक पेज तथा हाम्रो वेबसाइट www.krishitelevision.com मा गएर पनि हेर्न सक्नुहुनेछ। कार्यक्रममा हामी कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि खेती प्रविधिका बारेमा जानकारी गराउँदै आइरहेका छौँ। दर्शकवृन्द, नेपालमा नौलो तर विश्व बजारमा एउटा फरक फलको रूपले चिरपरिचित फल ड्रागन फ्रुट सम्बन्धी आज हामी चर्चा गर्नेछौँ। ड्रागन फ्रुट सिउडी प्रजातिमा पर्दछ। औषधीय गुणले भरिपूर्ण ड्रागन फ्रुटबाट उच्च स्तरको आइसक्रिम तथा इनर्जी ड्रिङ्कहरू पनि बनाइन्छ। यस फलको खेती सुक्खा हुने क्षेत्रमा निकै राम्रो हुने र अन्य खेतीको तुलनामा कम पानीको आवश्यकता पर्दछ। यो फल मुख्यतया थाइल्यान्ड, मलेसिया, इजरायल र भियतनामको लोकप्रिय फल हो। हेरौँ अबको प्रस्तुतिमा ड्रागन फ्रुट खेती प्रविधि सम्बन्धी यो जानकारीमूलक रिपोर्ट। हाम्रो देशमा भर्खरै मात्र भित्रिएको तर विश्वमा फलफूलको नाममा आफ्नो छुट्टै पहिचान राख्न सफल भएको फल हो ड्रागन फ्रुट। यस फलको खेती सुक्खा हुने क्षेत्रमा धेरै राम्रो हुन्छ। यो फल मुख्यतया थाइल्यान्ड, मलेसिया, इजरायल र भियतनामको लोकप्रिय फल हो। हाल आएर नेपालमा पनि यसको खेती हुन थालेको छ। ड्रागन फ्रुट सिउडीको प्रजातिमा पर्दछ। यसको खेती जहाँ पानी कम पर्छ तथा जहाँ अधिक गर्मी हुन्छ त्यस्तो ठाउँहरूमा यसको राम्रो उत्पादन लिन सकिन्छ। यो फलको सेवनले मधुमेह रोगलाई नियन्त्रण गर्न मद्दत गर्दछ भने मुटुको रोगी बिरामीमा एकदम राम्रो औषधिको रूपमा काम गर्दछ। यो फल खाएपछि पेट सफा हुन्छ तथा यसको सेवनले कब्जियतको दोष ठिक पार्दछ। यस फलबाट उच्च स्तरको आइसक्रिम, इनर्जी ड्रिङ्कहरू बनाइन्छ। यस बिरुवाको मुन्टाको तरकारीको रूपमा पनि प्रयोग गर्न सकिन्छ। यसको बिरुवामा फूल फुलेको 45 देखि 60 दिनभित्रमा फल तयार हुन्छ। यो फलको फूल गर्मी मौसमभरि फुलिरहन्छ र फलको उत्पादन दिइरहन्छ। यसको बिरुवामा फूल फुलेको 4 देखि 5 दिनपछि फूलका पात सुकिसक्दछ। सुकेको फूलको स्पेसल चिया उत्पादन गर्न सकिन्छ। यसको फूलको विशेषता के हो भने यस फूल रातको समयमा मात्र फुल्दछ। तसर्थ यसलाई रातकी रानी पनि भन्ने गरिन्छ। यस फूलले मौसमको परिवर्तन तथा तापमानलाई सजिलै सहन सक्दछ। 20 देखि 30 डिग्री सेल्सियस तापक्रम यसको लागि उपयुक्त हुन्छ। यस फलको खेती धेरै उचाइमा लगाउँदा राम्रो उत्पादन लिन सकिँदैन। साथै वार्षिक औसत कम वर्षा हुने जमिनमा सजिलोसँग लगाउन सकिन्छ। यसको खेतीको लागि माटोको कुनै विशेष प्रकार आवश्यकता हुँदैन। यसको खेतीको लागि माटोको कुनै विशेष प्रकार आवश्यकता हुँदैन। तथापि यसको व्यावसायिक खेती गर्न कृषि व्यवसायीहरूले 5.4 pH देखि 7 pH भएको माटोमा लगाउँदा उपयुक्त हुन्छ। यस फलको खेती गर्नुभन्दा पहिला जमिनलाई राम्रोसँग खनजोत गर्नु पर्दछ। त्यसपछि गोबर मल र कम्पोस्ट मल हालेर फेरि खनजोत दोहोर्याउनु पर्दछ। यसको खेती गर्ने ठाउँमा पानी जम्न नदिन निकासको राम्रो व्यवस्था गर्नु पर्दछ। यस फलको बिरुवा तयार पार्ने दुई तरिका छन्, यसको बिउबाट र अर्को यसको बिरुवाको हाँगाको कलमी गरेर। तर धेरै सजिलो तथा प्रचलित कलमीबाट नै बिरुवाको उत्पत्ति गराइन्छ। यसको बिउबाट बिरुवा तयार पार्न धेरै समय अवधि लाग्ने गर्दछ।
तसर्थ यसको व्यावसायिक खेतीको लागि बिउबाट भन्दा हाँगाको कलमीबाट बिरुवा बनाउँदा अत्याधिक राम्रो हुन्छ। यसको कलमी गर्दा ससानो हाँगालाई बिरुवाबाट छुटाएर माटो हालिएको प्लास्टिकको प्याकेटमा राख्नु पर्दछ। उक्त प्लास्टिकको प्याकेटमा उचित मल र पानीको व्यवस्थापन गरेर जरा उम्रिसकेपछि 2 देखि 2 मिटरको दूरीमा 60 सेन्टिमिटर चौडा र 60 सेन्टिमिटर गहिराईको खाल्टो खनेर गोबर मल र कम्पोस्ट मल माटोसँग मिलाएर कलमी बिरुवा रोप्नु पर्दछ। बिरुवा बढ्दै गएपछि बिरुवाको सहाराको लागि सिमेन्टको खम्बा, बाँस वा काठको खम्बा गाड्नु पर्दछ। अरू खेतीको तुलनामा ड्रागन फ्रुटलाई एकदम कम पानीको आवश्यकता पर्दछ। बिरुवा रोपेको हप्ता हप्ता दिनमा सिंचाई गर्नु पर्दछ। गर्मीको समयमा आवश्यकता अनुसार पानीको सिंचाई गर्नु पर्दछ। ड्रागन फ्रुटको लागि ड्रप सिंचाई प्रणाली उपयुक्त हुन्छ। यसको बिरुवाको लागि जैविक मल अत्यन्तै राम्रो हुन्छ। त्यसैले प्रति बिरुवा 10 देखि 15 किलो जैविक उर्वर कम्पोस्ट मल दिनु पर्दछ। जैविक मलको मात्रा प्रति 2 वर्षमा बढाउने गर्नु पर्दछ। यसको साथसाथै राम्रो विकासको लागि समय समयमा रासायनिक मल पनि हालिरहनु पर्दछ, जसमा 40 ग्राम पोटास, 90 ग्राम सुपर फस्फेट र 70 ग्राम युरिया प्रति बिरुवा हाल्नु पर्दछ। जब बिरुवामा फल लाग्न सुरु हुन्छ तब नाइट्रोजनको मात्रा कम गरेर पोटासको मात्रा बढी दिनु पर्दछ, जसले गर्दा बिरुवामा धेरै मात्रामा फल अडिन सक्छ। यसको फल आउनुभन्दा पहिला 50 ग्राम urea, 50 gram single super phosphate र 100 ग्राम पोटास हाल्नु राम्रो हुन्छ। प्रति वर्ष प्रत्येक बिरुवामा 220 ग्रामबाट रासायनिक मलको मात्रा बढाएर 1.5 किलोसम्म प्रयोग गर्नु पर्दछ। एक रोपनी जग्गामा कम्तीमा 30 देखि 40 बोट लगाउन सकिन्छ। यसको अनुपातमा एक रोपनी जमिनमा प्रति बोट 20 किलोको दरले फलेमा 40 बोटबाट 800 किलोसम्मको फल उत्पादन गर्न सकिन्छ। प्रति बोटले एक सिजनमा 50 देखि 200 सम्म फल उत्पादन दिने गर्दछ। यसको अनुपातमा एक बोटले 25 देखि 100 किलोसम्म फल उत्पादन दिन्छ। यस ड्रागन फ्रुटको बिरुवाले एक सिजनमा 3 देखि 4 पटकसम्म फल उत्पादन दिन्छ तथा प्रत्येक फलको वजन 300 देखि 800 ग्रामको हुने गर्दछ र यस ड्रागन फ्रुटमा हालसम्म खेती गर्ने क्रममा कुनै किसिमको रोगहरू देखा परेको छैन। तसर्थ यस्तो राम्रो सम्भावना भएको ड्रागन फ्रुटको खेती नेपालमा पनि बढीभन्दा बढी मात्रामा गरेर कृषि व्यवसायीहरूले राम्रो आम्दानी प्राप्त गर्न सक्नुहुनेछ। दर्शकबिन, आज हामीले सुक्खा क्षेत्र अर्थात् गर्मी स्थानहरूमा राम्रो उत्पादन लिन सकिने ड्रागन फ्रुट खेती प्रविधि सम्बन्धी जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्यौं। यहाँहरूलाई आजको कृषि यान्त्रिकरण तथा प्रविधि कार्यक्रम कस्तो लाग्यो? हामीलाई 0155 30 200मा फोन गरेर अथवा हाम्रो फेसबुक पेज र लिङ्कमा गएर कमेन्ट तथा म्यासेज गरेर सल्लाह सुझाव दिन नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब तथा हाम्रो भिडियोहरूलाई सेयर गर्न पनि नभुल्नुहोला। आजको भने समय सकिसकेको हुनाले भोलि फेरि कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि कृषि प्रविधिका बारेमा जानकारी लिएर आउने बाचासहित म नारायणी थापा बिदा हुन्छु। जय कृषि, जय किसान।